नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जित सागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्रपत्रिका, अनलाइन तथा न्युज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगा हर्जसँगै रुकुम पश्चिमको रेडियो समावेशी आवाज, रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइन मार्फत हाम्रो पहुँच .org.np मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक, युट्युब र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2081 साल चैत्र 16 गते शनिबार, नेपाल सम्बत 1145 मार्च 29 तारिक सन् 2025 चैत्र कृष्ण पक्षको औंसी तिथि, आज घोडे जात्रा।
घर बन्ना त कलो झ्यालद्वार भर्याङ जसिन ग्रिलको सामान कहाँ से लना हो? कुछ सोचल बाटो कि नहीं?
सोच रख्नु का सोच रख्नु, हमारो रोजाइमा सक्कु ग्रिलको सामान जस्तो shutter, channel gate, compound gate, fancy gate, बुलेर भर्याङ, स्टिल रेलिङ, डेस्क बेन्च लगायत सक्कु ग्रिलको सामान मेरिक मेरिक डिजाइनमा पाजिना चिनो इन्जिनियरिङ वर्कसप परि टपाका हुँ मोसे लन्दी।
ले त मुनि खाओ जाओ हली, ताका सामान चहना हो, हली जुटिलो करना हो।
चिनो इन्जिनियरिङ वर्कसप, तुलसीपुर 12, पुकार गोसल दाङ। प्रोप्राइटर मणिराम चौधरी। मोबाइल 9829536368 ओ 9863148474।
खबर चौतारी सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
राजावादीको आन्दोलन उग्र बन्दा एक पत्रकार सहित दुईजनाको मृत्यु। राप्रपाका दुईजना नेता पक्राउ। दुर्गा प्रसाई मोबाइल अफ गरेर सम्पर्कविहीन। कर्फ्यू आज बिहान 7 बजेसम्म जारी।
धार्मिक पर्यटकीय गन्तव्य बन्दै दाङको पाण्डवेश्वर धाम, महिलालाई बिजुलीको पोलमा बाँधेर कुट्ने दोषीमाथि कारवाहीको माग। सल्यानमा 3 जना बालिकालाई बलात्कार गरेको आरोपमा 57 वर्षीय पुरुष पक्राउ।
र म्यानमार र थाइल्याण्डमा शक्तिशाली भूकम्प, दुवै देशमा जनधनको ठूलो क्षति। महिला एसियन कप छनौटमा नेपालले पहिलो खेल लाओससँग खेल्ने।
ओइ हिरा बहिनी, कहाँ हो सत्य र टाढैको साइत हो क्या हो?
कहाँ टाढै होला र दिदी, चाडपर्व नि आयो, मरमसला किन्न बजारतिर।
अरे मरमसला किन्न? कुरो त ठिकै हो, मरमसला भने धेरै मिसावट हुने चिज हो भन्छन्, त्यही भएर स्थानीय स्तरमै उत्पादन भएको सारथी र सिद्धुजी ब्रान्डकै मसला लिएर आउनु है। बजारमा जुनसुकै पसलमा पनि पाइन्छ नि।
ए हो र, सबै पसलमा पाइन्छ, गजब रहेछ त।
त्यति मात्रै कहाँ हो र, अब त चाडपर्वको अवसरमा सारथी मसला उद्योगले सारथी मसला घर भनेर आफ्नै बिक्री कक्ष खोलेको छ नि। त्यहाँ गएर मसला किने त झन् उपहारको समेत व्यवस्था छ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082 521 368।
यस्तो दुःख मेहनत गरेर बल्ल बल्ल एउटा घर हाल्न लागेछ। अब त घरमा च्याट्ट परेका झ्यालडोका चौकस हाल्ने हो यसपालि। बलियो पनि चाहियो, राम्रो पनि चाहियो। जस्तो पाए त्यस्तो काठ चाहिँ हाल्ने नै बुढा।
ल बाबा ल।
ल बाबा मात्रै होइन, जहाँ पाए त्यहीबाट ल्याउने बानी छ।
त्यही त म भन्दैछु त, बाबा सामिल तुलसीपुरमा विगत लामो समयदेखि गतिमला साल, जामुन, सिसौ, टिक्का, झ्यालको पल्ला, चौकोस, बुट्टा भएको चौकोस, जाली पल्ला, सिसा पल्ला आकर्षक डिजाइनमा तयार गर्छ बाबा सामिल। त्यही भएर पो ल बाबा त्यहीँबाट ल्याउँछु भने नि। हजुर, हामी कहाँ साल, जामुन, सिसौ, टिक लगायत अन्य काठका प्रजातिहरूको झ्यालको पल्ला, चौकोस, बुट्टा चौकोस, जाली पल्ला, सिसा पल्ला आकर्षक डिजाइनमा तयार गरिनुका साथै काठ चिरान गरिन्छ र आवश्यकता अनुसार सम्पूर्ण काठका गोलिया र चिरेको फ्यान्टा पनि सुपथ मूल्यमा बिक्री गरिन्छ।
बाबा समिल, तुलसीपुर 6, गोर्खा बोर्डिङको पूर्वतर्फ, तुलसीपुर, दाङ।
प्रोप्राइटर विनोद खत्री, मोबाइल 9844978788 र 9823770123।
अब खबरचौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ युगबोध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने हाम्रो पहुँच न्यूज डेस्कमा रहेको खबरलाई पहिलो बनाएका छौं।
काठमाडौँको तिनकुनेमा दुर्गा प्रसाई र नवराज सुवेदी नेतृत्वको समूहले गरेको राजावादीहरूको आन्दोलनका क्रममा दुईजनाको मृत्यु भएको छ। राजावादीले आगजनी गरेको काठमाडौँको तिनकुने स्थित एक घरमा जलेर एकजना पत्रकारको मृत्यु भएको छ। राजावादीहरूले उग्र प्रदर्शनका क्रममा प्रहरी बसेको आरोपसहित आगो लगाएको उक्त भवनमा जिउँदै जलेर मृत्यु हुनेमा एभिन्युज टेलिभिजनमा कार्यरत सुरेश रजक रहेको खुलेको छ। पत्रकार रजक एभिन्युज टेलिभिजनका क्यामेराम्यानका रूपमा कार्यरत रहेको खुलेको छ। भवनमा आगो लगाएपछि जलेर मृत्यु भएको अवस्थामा रजकको शव भेटिएको हो, तर जलेर मृत्यु भएको उहाँको शव नचिनिने अवस्थामा भेटिएको हो। प्रहरीसँगको झडपपछि तिनकुने क्षेत्रमा अवस्थित उक्त मार्बल हाउसमा आगजनी गरिएको थियो। यसअघि उक्त घरमा राजावादीले ढुङ्गा हानेर सिसा सबै फुटाइदिएका थिए। यस्तै तिनकुने स्थित चौरमा भएको प्रदर्शनका क्रममा प्रहरीसँग भएको झडपमा किर्तिपुर नगरपालिका 4 गाम्चा घर भएका 29 वर्षीय सबिन महर्जनको मृत्यु भएको छ। प्रहरीका अनुसार झडपका क्रममा सबिनको छातीमा गोली लागेको थियो। गोली लागेपछि ढलेका सबिनलाई त्रिवी शिक्षण अस्पतालको इमर्जेन्सी कक्षमा दिउँसो 3:55 उपचारका लागि लगिएकोमा चिकित्सकले अपराह्न 4 बजे मृत घोषणा गरेका हुन्। घटनामा परी नेपाल प्रहरीका 53 जना, सशस्त्र प्रहरी बलका 22 जना र प्रदर्शनकारीतर्फ 35 जना घाइते भएका छन्। यसैगरी 9वटा सरकारी गाडी, 6वटा सरकारी वा निजी नखुलेको गाडीमा आगजनी भएको छ। विभिन्न 14 ठाउँमा आगजनी भएको छ। 9वटा स्थानमा 9वटा संस्थामा तोडफोड र एक ठाउँमा लुटपाट भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
यसैबीच राजावादी समूहले विभिन्न ठाउँमा तोडफोड गरेको छ। राजावादीको आक्रमणमा संचारगृहदेखि पार्टी कार्यालय निशानामा परेका छन्। समूहले काठमाडौँको आलोकनगर स्थित नेकपा एकीकृत समाजवादीको कार्यालयमा तोडफोड गरेको छ। प्रदर्शनकारीहरूले पेरिस डाँडामा रहेको माओवादी पार्टी कार्यालयमा समेत आक्रमण र तोडफोडको प्रयास गरेका छन्। प्रदर्शनकारीहरूले उनीहरूले तिनकुनेका विभिन्न घर भवनमा तोडफोड गर्नुका साथै आगजनी समेत गरेका छन्। अन्नपूर्ण पोस्टको कार्यालय रहेको भवनमा आगजनीको प्रयास समेत भएको छ। कोटेश्वरको भाटभटेनीमा समेत तोडफोड भएको छ। राजावादी समूहको प्रदर्शन बिथोलिएपछि तितिरबितिर भएको समूहले कोटेश्वरको भाटभटेनी सुपर स्टोरमा तोडफोड गरेको भाटभटेनी सुपर स्टोरका सीईओ पानु पौडेलले बताउनुभयो। प्रदर्शनकारीहरूले कोटेश्वरको भाटभटेनी सुपर स्टोरमा लुटपाट समेत गरेका छन्। यसैबीच प्रदर्शनकारीहरूले सिनामंगल स्थित नागरिक उड्डयन कार्यालयमा समेत तोडफोड गरेका छन्। राजावादीको आन्दोलन हिंसात्मक बनेपछि तिनकुने सहितका क्षेत्रमा सरकारले सेना खटाएको छ। हिजोदेखि लागेको कर्फ्यू आज बिहान 7 बजेसम्म जारी गरिएको छ। यसअघि स्थानीय प्रशासनले हिजो अपराह्न 4:25 बजेदेखि राति 10 बजेसम्मका लागि कर्फ्यू जारी गरेको थियो। राजधानीका केही हिंसाग्रस्त क्षेत्रमा सेना परिचालनको आदेश भएसँगै प्रहरीलाई पनि आगजनी गर्ने माथि गोली चलाउन अनुमति दिएको थियो।
यसैबीच राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबरा पक्राउ परेका छन्। आन्दोलनका नाममा अराजक गतिविधि गरेको आरोपमा उनीहरूलाई काठमाडौँ प्रहरी परिसरले पक्राउ गरेको हो। केएमसी अस्पतालबाट घाइते भेटेर फर्कने क्रममा उनीहरूलाई पक्राउ गरिएको बताइएको छ। त्यस्तै राजावादी समर्थक स्वागत नेपाल पनि पक्राउ परेका छन् भने राजावादी संयोजक नवराज सुवेदीलाई घरमै निगरानीमा राखिएको छ। यस्तै राजावादी आन्दोलनका जनकमान्डर दुर्गा प्रसाईलाई प्रहरीले खोजिरहेको छ, तर पक्राउ पर्ने सूचना पाए लगत्तै प्रसाई मोबाइल अफ गरेर सम्पर्कविहीन भएका छन्। काठमाडौँको तिनकुनेमा अराजक प्रदर्शन गर्न लगाएर उनी कार्यक्रम स्थलबाट सुटुक्क गाडी चढेर भागेका थिए। त्यसपछि आफूलाई पक्राउ गर्न आउनु नपर्ने, आफू नै जहाँ बोलाउँछौ त्यही आउँछु भनी प्रहरीलाई चुनौती दिएका प्रसाई त्यस लगत्तै सम्पर्कविहीन भएका छन्। उनलाई प्रहरीले खोजी गरिरहेको छ। नेपाल प्रहरीका एकजना उच्च अधिकारीका अनुसार अहिले प्रहरीको टोली उनको घर भक्तपुर पुगिसकेको छ। प्रसाई अहिले कहाँ छन् भन्ने बारे कसैलाई जानकारी छैन।
हिजो राजावादीको आन्दोलनका क्रममा 2 जनाको मृत्यु समेत भइसकेको छ। धेरैजना घाइते भएका छन्। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
काठमाडौँमा गणतन्त्र पक्षधरको प्रदर्शन शान्तिपूर्ण रूपमा भएको छ। उपत्यकाका विभिन्न क्षेत्रबाट जुलुस निकाल्दै भ्रिकुटी मण्डपमा जुलुसहरू कोणसभामा परिणत भएका थिए। भ्रिकुटी मण्डपमा समाजवादी मोर्चाले गणतन्त्रको पक्षमा प्रदर्शन गरेको हो भने तीनकुनेमा राजावादी समूहले राजतन्त्रको पक्षमा प्रदर्शन गरेका छन्। तीनकुनेमा भएको राजावादी प्रदर्शन हिंसात्मक बनेको छ। गणतन्त्र पक्षधरको आन्दोलन भने शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। भ्रिकुटी मण्डपमा भएको प्रदर्शनमा सहभागीहरूले गणतन्त्रको रक्षा र लोकतन्त्रको सशक्तिकरणको पक्षमा आवाज उठाएका थिए। सभाका लागि ठाउँ ठाउँबाट निस्किएका प्रदर्शनकारीहरू एक ठाउँमा जम्मा भएका थिए। र्यालीमा समाजवादी मोर्चाका नेता कार्यकर्ताहरू झण्डा र ब्यानर सहित सहभागी बनेका थिए।
यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई अर्को गल्ती नगर्न चेतावनी दिनुभएको छ। समाजवादी मोर्चाको सभामा पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले नेपाली जनता र राजनीतिक दललाई कमजोरी ठानेर इतिहासमा फर्कने दुस्साहस नगर्न पनि आग्रह गर्नुभएको छ। माओवादी अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली राजावादीसँग मिलेको हुन सक्ने समेत आरोप लगाउनु भएको छ। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गणतन्त्रको पक्षमा भएको प्रदर्शनलाई कास्टिङ मात्र भएको बताउनु भएको छ। भ्रष्टाचार, बेथिति र प्रतिगमन विरुद्ध समाजवादी मोर्चाले काठमाडौँमा गरेको सभालाई सम्बोधन गर्दै उहाँले राजतन्त्र फर्काउन खोज्नेहरूको लागि चेतावनी समेत दिनुभएको छ। नेपालले हिजोको कार्यक्रममा नेपालको राजनीतिमा कास्टिङ मात्र भएको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले गणतन्त्रका कमी कमजोरी सच्याउँदै नेपाली विशेषताको समाजवादमा जान चाहेको बताउनु भएको छ। समाजवादी मोर्चाले काठमाडौँमा हिजो गरेको शक्ति प्रदर्शनमा उहाँले मुलुक अब प्रतिगमनतिर फर्कन नसक्ने बताउनु भएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
अब केही अपराधको प्रसंग। तीनजना बालिकालाई बलात्कार तथा यौन दुर्व्यवहार गरेको आरोपमा प्रहरीले एक 57 वर्षीय पुरुषलाई पक्राउ गरेको छ। बलात्कार तथा यौन दुर्व्यवहार गरेको भन्दै बालिकाका आफन्तले जाहेरी दिएपछि प्रहरीले कालीमाटी गाउँपालिकाका 57 वर्षीय पुरुषलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक बाबुराम बस्नेतका अनुसार 57 वर्षीय पुरुषले घर नजिकैको पसलबाट पटक पटक चकलेट किनेर खान दिई ललाई फकाई आफ्नो कोठामा लगेर तीन बालिकालाई बलात्कार तथा यौन दुर्व्यवहार गरेको आरोप रहेको छ। पक्राउ परेका पुरुषलाई जिल्लाको त्रिवेणी गाउँपालिका 6 लुहाम बजारमा रहेको इलाका प्रहरी कार्यालयमा राखिएको प्रहरी निरीक्षक बस्नेतले जानकारी दिनुभयो। आरोप लागेका व्यक्तिका नाममा जिल्ला अदालत सल्यानमा मुद्दा दर्ता भई अनुसन्धानका लागि म्याद थप भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अझै पनि अपराधको प्रसंग। दाङमा क्रियाशील मानव अधिकार सम्बन्धी संघ संस्थाले घोराई उपमहानगरपालिका 10 निवासी 26 वर्षीय एक महिलामाथि कुटपिटमा संलग्नलाई कारबाहीसँगै पीडितलाई न्याय र उपचारको माग समेत गरेका छन्। मानवाधिकार सञ्जाल, महिला मानवाधिकार रक्षकहरूको सञ्जाल, नागरिक समाज, नेपाल पत्रकार महासंघ, इन्सेक, अन्तरपार्टी महिला सञ्जाल लगायतका संघ संस्थाले हिजो संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै विद्युतको पोलमा बाँधेर मरणासन्न हुने गरी कुटपिट भएको घटनामा संलग्नलाई कारबाहीको माग समेत गरेका छन्। घटनामा संलग्न दोषीमाथि कडा कारबाहीको माग गर्दै मानवाधिकार संघ संगठनहरू, नेपाल पत्रकार महासंघ, नागरिक समाज, महिला मानवाधिकार रक्षक संघ लगायतका संस्थाले संयुक्त रूपमा माग गरेका हुन्। मानवाधिकार सञ्जाल दाङका सदस्य विनोद केसी, महिला मानवाधिकार रक्षक सञ्जालका केन्द्रीय सदस्य सुशीला पौडेल, नेपाल पत्रकार महासंघ दाङका अध्यक्ष सन्तोष सुवेदी, नागरिक समाज दाङका सचिव नारायण प्रसाद श्रेष्ठ, अन्तरपार्टी महिला सञ्जाल दाङकी अध्यक्ष प्रमिता चौधरी, अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकका जिल्ला प्रतिनिधि जयनारायण पुन, महिला मानवाधिकार रक्षक सञ्जाल दाङका सहसचिव सरस्वती सुवेदी र महिला अधिकारकर्मी खुमा खड्काले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा मानवाधिकार सम्बन्धी घटनामा संलग्नलाई कानून बमोजिम कारबाही र पीडितलाई उपचारको व्यवस्था गर्न भनिएको छ। पत्र पत्रिकामा खबर प्रकाशित छ।
दाङ तुलसीपुर उपमहानगरको गौरवको योजनाको रूपमा रहेको 6 तलाको तुलसी ट्रेड टावर व्यावसायिक भवनको निर्माण कार्य पूरा भएको छ। समय अगावै 14 करोड़ लागतमा अत्याधुनिक सुविधा सम्पन्न पहिलो व्यापारिक भवन तुलसीपुरमा बनेको हो। भवन निर्माणका लागि समानान्तर डायनामिक र समानान्तर डाइनामिक र नारायणम जेबीले 14 करोड 42 लाख रुपैयाँमा ठेक्का लिएको थियो। 2081 चैत मसान्तभित्र निर्माण कार्य पूरा गर्ने गरी निर्माण कम्पनीले 2078 चैत 12 गते सम्झौता गरेको थियो। यद्यपि एक महिना अघि नै निर्माण कार्य पूरा गरेको निर्माण कम्पनीले जनाएको छ। अन्डरग्राउन्डमा पार्किङ, पहिलो तला व्यापारिक, तेस्रो र चौथो तल्ला प्रशासनिक, पाँचौं तला सेमिनार हल र छैठौं तला रेस्टुरेन्टका रूपमा प्रयोग गरिनेछ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
रूपन्देहीमा एक प्रहरी नायब निरीक्षकलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 30,000 घुस रकमसहित पक्राउ गरेको छ। रूपन्देहीको हाटी बनगाई दुर्गौलिया प्रहरी चौकीमा कार्यरत प्रहरी नायब निरीक्षक खिमबहादुर खड्कालाई 30,000 घुसको रकमसहित पक्राउ गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बुटोल सम्पर्क कार्यालयले जनाएको छ। बिहिबार दिउँसो भन्सार छली र चोरी तस्करी गर्न सहजीकरण गरिदिने भन्दै घुस रकम लिइसकेको अवस्थामा अख्तियारको टोलीले खड्कालाई पक्राउ गरेको अख्तियार बुटोलको कार्यालयका प्रमुख विनिता भट्टराईले जानकारी दिनुभएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
बच्चा रोइरहेछ त सानो नानी, सन्चो छैनै क्या हो?
अँ दाइ, म त हुक्क हैरान भइसके बाबु बिरामी भएर। बालरोग विशेषज्ञ डाक्टरलाई देखाउँ भने तुलसीपुरमा भेट्नै गाह्रो। अब टाढै लैजाने सोचिरहेको छु।
के कुरा गरे भने सानो नानीले, टाढा लैजाँदा खर्च पनि बढ्ने, यहीँ गर्दा खर्चको पनि बचत, बच्चाको स्वास्थ्य पनि राम्रो। अब तुलसीपुरमा वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर नवचन्द्र ओलीलाई स्पेसल भेटेर उपचार गराउन तुलसीपुर सिटी हस्पिटलमा जति बेला गए पनि भेटिनुहुन्छ। कहाँ बाहिर जाने कुरा गरेर। विगत लामो समयदेखि लुम्बिनी मेडिकल कलेज पाल्पामा काम गरी आउनुभएका वरिष्ठ बाल रोग विशेषज्ञ डाक्टर नवचन्द्र ओलीद्वारा प्रत्येक दिन तुलसीपुर सिटी हस्पिटल नुवा लाइनमा सेवा दिइरहेको सहर्ष जानकारी गराउँदछौँ। डाक्टरद्वारा दिइने सेवाहरू: बाल बालिकामा देखिने चिडचिडापन, निमोनिया, रक्तअल्पता, मुटुको समस्या, छारे रोग, मस्तिष्क ज्वरो, बाथ रोग, ग्रोथ पेन, माइग्रेन पेन, छातीको समस्या, दम, टिबी, जन्डिस, पेटको समस्या, बालबच्चाका सम्पूर्ण समस्याहरू जस्तै कम तौल हुनु, बच्चाले दुध नचुस्नु, नाकबाट रगत बग्ने, जिउ तथा घाँटीमा गिर्खा देख्नु लगायतका सम्पूर्ण समस्याहरूको उपचार। प्रत्येक दिन बाल रोग विशेषज्ञ सेवाका साथमा तुलसीपुर सिटी हस्पिटल, तुलसीपुर 5, फोन 082 523 222।
भोलिदेखि त कसरै पढ्ने हो, दायाँ बायाँ गर्नेवाला छैन।
उस गफै त हो नि, छेपाराको सिलोक जस्तै।
हेर्दै जान भन्छु, पढ्न बस्यो टाउको दुख्छ, हुक्क हैरान भएको छु।
अब यसरी हुकेर हुन्न कि, यस्तो समस्या आँखाको कारणले पनि हुन सक्छ। भरपर्दो आँखा उपचार केन्द्रमा गएर जाँच गराउनु पर्यो नि।
आँखा चेक नगराया हो र, तर हुँदै हुन्न त के गर्ने?
अब जहाँ पाए त्यही गराएर हुन्छ त, भरपर्दो ठाउँ छ नि तुलसीपुरमा त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र। दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिनमा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5, गलाइन दाङ। मोबाइल 9869984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले रिट उप सुनवाई गर्दै कारण देखाउ आदेश जारी गरेको हो। घिसिङले प्राधिकरणको कार्यकारी निर्देशक पदबाट आफूलाई हटाउने सरकारको निर्णय विरूद्ध अन्तिम आदेशको माग गर्दै रिट निवेदन दायर गर्नु भएको थियो। अदालतले हिजो लिखित रूपमा जवाफ माग गर्दै अन्तरिम आदेश हुने वा नहुने विषयमा दुवै पक्षलाई छलफलका लागि यही चैत 17 गते बोलाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
दाङको प्रसिद्ध धार्मिक एवं पर्यटकीय स्थल पाण्डवेश्वर महादेव मन्दिर पछिल्लो समय धार्मिक एवं पर्यटकीय आकर्षण गन्तव्यको रूपमा विकास भएको छ। घोराई उपमहानगरपालिका 5 धारापानीमा रहेको पाण्डवेश्वर धार्मिक धाम 49.50 हेक्टर क्षेत्रफलमा मन्दिर क्षेत्र फैलिएको छ। सरयू नदीको किनार र चुरे पर्वतको फेदीमा ऐतिहासिक, धार्मिक, सांस्कृतिक, जैविक र पर्यटकीय हिसाबले अत्यन्तै सुन्दर ठाउँमा पाण्डवेश्वर महादेव मन्दिर रहेको छ, जसको उत्तरमा बबई नदी सरयू, दक्षिणमा ऐतिहासिक सुनकोट र सरीकोट, पूर्वमा बबई नदीको उद्गम स्थल र पश्चिममा चुरे पहाडको विशाल जंगलको बीचमा समुद्रको सतहदेखि 633 मिटरको उचाइमा अवस्थित रहेको छ। मन्दिरमा पूजासँगै दर्शन र अवलोकन गर्न आउने अधिकांश मानिसहरू धारापानी पुग्ने गर्दछन्। मन्दिरमा स्वच्छ मनले पूजा अर्चना गरेमा मनले चिताएको पूरा हुने जनविश्वास पनि रही आएको छ। लीलाधर ओलीले गोरक्ष राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
प्रतिनिधि सभाको बैठक आज हिजो अपराह्न बस्ने तय गरिएको भए पनि विपक्षी दलहरूको दबाव र अन्य कारणले स्थगित गरिएको छ। बिहान 11 बजेका लागि तय गरिएको बैठक बस्न नसकेपछि बैठकलाई दिउँसो 1:15 बजेका लागि राखिएको थियो। तर 1:15 बजेका लागि राखिएको बैठक पनि चल्न नसक्ने भएपछि प्रतिनिधि सभाले बैठक आइतबार बिहान 11 बजे बस्ने गरी स्थगित गरेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
संसद अवरोध खुलाउन प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको 18 गतेको बैठकमा सम्बोधन गर्नुहुने भएको छ। हिजो सभामुख देवराज घिमिरे सहित बसेको प्रमुख प्रतिपक्षी दल र सत्तापक्षीय दलका प्रमुख सचेतकहरूसँगको छलफलबाट यो सहमति जुटेको हो। सोमबार बसेको मन्त्रीपरिषद बैठकले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट बर्खास्त गरेको थियो। बर्खास्तीसँगै प्रतिपक्षी दलहरूले सदनमा अवरोध सिर्जना गर्दै संसद अवरुद्ध पारेका छन्। उनीहरूले यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले चित्त बुझ्दो जवाफ दिनु भएपछि मात्रै सदनको अवरोध हटाउने बताएका छन्। सरकार पक्षले भने सम्बन्धित मन्त्री र उप प्रधानमन्त्रीले सरकारको तर्फबाट उक्त विषयमा जवाफ दिने प्रस्ताव गरेको थियो, तर प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीले जवाफ दिनुपर्ने भन्दै संसद अवरुद्ध पार्दै आएका छन्। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बैठकमा 18 गते बस्ने प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीले जवाफ दिने र आइतबार बस्ने बैठक सहज रूपमा अघि बढ्ने सहमति भएको बताउनु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जनमत, जनमत,
जनमत, जनमत, जनमत।
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, सरकारी अस्पतालमा निशुल्क पाउने औषधि पर्याप्त मात्रामा नपाउनुमा कसको कमजोरी देख्नुहुन्छ? यस प्रश्नमाथि टिप्पणी गर्दै दाङको घोराईबाट आइपी भण्डारी ओमभक्त लेख्नुहुन्छ, सरासर अस्पताल, स्वास्थ्य चौकी अनि औषधि व्यवस्था विभाग र स्वास्थ्य मन्त्रालयको कमजोरी हो। अनि सबैभन्दा खराब राजनीति, खराब प्रणालीले हरेक क्षेत्र लथालिङ्ग छ देशमा।
अब आजका लागि प्रश्न, राजावादीको हिंसात्मक आन्दोलनबारे तपाईँ के भन्नुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईँले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौँ। कृपया तपाईँ पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
विदेश खबरमा म्यानमारमा गएको 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्पका कारण म्यानमार र सीमावर्ती थाइल्याण्डको बैंकक सहित विभिन्न क्षेत्रमा क्षति पुगेको छ। म्यानमारमा पहिलो भूकम्प गएको 12 मिनटपछि फेरि 6.4 म्याग्निच्युडको अर्को भूकम्प गएको अमेरिकी भौगर्भिक सर्वेक्षण निकायले जनाएको छ। भूकम्पका कारण म्यानमारका 146 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। भूकम्पपछि म्यानमार सैन्य शासनले राजधानी नेपिएडोस सहित देशका 6वटा क्षेत्रमा संकटकाल घोषणा गरेको स्थानीय संचार माध्यमहरूले जनाएका छन्। यसैबीच थाइल्याण्डको राजधानी बैंककमा निर्माणाधीन एउटा 30 तले भवन भत्किँदा कम्तीमा 70 जना मजदूर बेपत्ता भएको थाई अधिकारीहरूले बताएका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अब खेल खबर। एएफसी महिला एसियन कप 2026 को छनौटमा नेपालले समूह चरणको पहिलो खेलमा लाओससँग खेल्ने भएको छ। एसियाली फुटबल महासंघ एएफसीले सार्वजनिक गरेको छनौटको खेल तालिका अनुसार नेपालले पहिलो खेलमा आउँदो जुन 29मा लाओससँग खेल्ने भएको हो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्तमा मौसम सम्बन्धी जानकारी। आज लुम्बिनी प्रदेश लगायत तराईका केही भूभागमा हावाहुरीको सम्भावना रहेको छ। यस्तै उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। दाङमा आज बिहान 6:12 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6:31 हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
राजावादीको आन्दोलन उग्र बन्दा एक पत्रकार सहित दुईजनाको मृत्यु। राप्रपाका दुईजना नेता पक्राउ। दुर्गा प्रसाई मोबाइल अफ गरेर सम्पर्कविहीन। कर्फ्यू आज बिहान 7 बजेसम्म जारी।
धार्मिक पर्यटकीय गन्तव्य बन्दै दाङको पाण्डवेश्वर धाम, महिलालाई बिजुलीको पोलमा बाँधेर कुट्ने दोषीमाथि कारबाहीको माग। सल्यानमा 3 जना बालिकालाई बलात्कार गरेको आरोपमा 57 वर्षीय पुरुष पक्राउ।
र म्यानमार र थाइल्याण्डमा शक्तिशाली भूकम्प, दुवै देशमा जनधनको ठूलो क्षति। महिला एसियन कप छनौटमा नेपालले पहिलो खेल लाओससँग खेल्ने।
हवस् त रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबरचौतारी सकियो। 9 बजे हाल खबर लिएर आउने नै छौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र भीम पौडेल, रेडियो समावेशी आवाजका प्राविधिक मित्र गोपाल ओली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता मगर र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै अनि म जित सागर जीएम बिदा हुन्छौँ।
म रेखा शर्मा,
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
नमस्कार।
नमस्कार।